साथीहरू नमस्कार, लाइट नेपाल डट कमको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। अश्लील भएको भन्दै कथा काठमाडौँको प्रोमो हटाउन निर्देशन दिएको छ बोर्डले। यसैसँग सम्बन्धित विषय म तपाईहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। के कस्तो लाग्छ हेरिसकेपछि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगै सहयात्रा गर्नको लागि लाइट नेपाल डट कमको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। चलचित्र कथा काठमाडौँको प्रोमो अश्लील भएको भन्दै चलचित्र विकास बोर्डले युट्युबबाट हटाउन निर्देशन दिएको छ। युट्युबमा अश्लील दृश्य सहितको प्रोमो प्रदर्शन भएको भन्दै तत्काल हटाउन बोर्डले निर्देशन दिएको हो। नायिका प्रियंका कार्की र नायक प्रमोद अग्रहरी बीचका शारीरिक सम्बन्ध राख्दै गरेको दृश्यले यो चलचित्रलाई विवादमा ल्याएको छ। चलचित्र विकास बोर्डले सामाजिक मर्यादामा खलल पुग्ने देखिएकाले यथाशीघ्र हटाउन निर्देशन दिएको हो। यदि प्रोमो नहटाइएको खण्डमा कारवाही गर्ने चेतावनी समेत बोर्डले दिएको छ। बोर्डले यो पत्र बोधार्थको रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय श्रव्य दृश्य शाखामा पनि पठाइसकेको छ। सङ्गीता श्रेष्ठको निर्देशनमा तयार भएको यो चलचित्र गीत र प्रोमो सार्वजनिक भएपछि विवाद र चर्चाको घेरामा परेको छ। असोज 12 गतेबाट कथा काठमाडौँको चलचित्र रिलिज हुँदैछ। साथीहरू, तपाईलाई यो समाचार, यो प्रसङ्ग के कस्तो लाग्यो तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि लाइट नेपाल डट कमको युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला।